सशस्त्र द्वन्द्वमा मारिएका 18 वर्षीय छोरा कृष्णप्रसादका हत्यारालाई कारवाहीको माग गर्दै उनका बुबा आमा नन्दप्रसाद अधिकारी र गंगामाया अधिकारीले अनसनको बाटो रोजे। अनसनकै क्रममा बुबा नन्दप्रसादको निधन भयो, तर उनीहरूको माग पूरा भएन। माग पूरा गराउन अहिले पनि गंगामाया अनसनमै छन्। लामो समयको अनसनले उनको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। गत पुस 6 गतेदेखि अनसन बसेकी उनको स्वास्थ्यमा समस्या देखिएपछि वीर अस्पतालमा राखिएको छ। हामी उनको अवस्था बुझ्न वीर अस्पताल पुग्यौं। उनको उपचारमा संलग्न चिकित्सकले अवस्थाको जानकारी त गराए, तर आफू जुनियर भएको भन्दै परिचय खुलाउन मानेनन्। गंगामायाको अवस्थाबारे जानकारी दिँदै उनले भने,
उहाँको अब अहिलेसम्म चाहिँ के अरे सबैको नाडीहरू होइन, अनि के अरे अक्सिजन चाहिने केही पनि चाहिएको छैन उहाँलाई होइन। सुगर पनि नर्मल छ, सबै नर्मल छ क्या।
नाडी
अब स्टिल भाइटल के अरे अवस्था चाहिँ अहिलेसम्म चाहिँ स्थिर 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 छ भनौँ, स्थिर स्थिर छ भनेको अहिलेसम्म।
स्वास्थ्य अवस्था नर्मल भन्न मिल्छ? स्थिर छ, स्थिर छ।
मलाई फास्टिङमा बस्नु भएको छ, त्यो भएर अलि हामीले सप्लिमेन्ट गर्न खोजेको हो। अरू त के हो र,
अनि यो गरेन भने चाहिँ के हुन्छ? के गाह्रो, मतलब अझै क्रिटिकल हुन्छ?
गरेन भने त अब उहाँलाई त अब के अरे क्रिटिकल हुन्छ। अब उहाँलाई त्यो खानु भएको छैन नि त, यसबाट दिनु पऱ्यो खानेकुरा, सलाइनहरू दिनु पऱ्यो, औषधिहरू दिनु पऱ्यो होइन।
हजुर हजुर हजुर।
उहाँलाई त अब रगत जम्ने समस्या पनि छ उहाँको पहिलेबाट।
अहिले गंगामायालाई बोल्न पनि निकै कठिन हुने गरेको छ। उनले मुस्किलले सानो स्वरमा बोल्न नसक्ने भन्दै न्यायका लागि सहयोगको इसारा गरेकी छन्। अनि केही स्वास्थ्य अवस्था कस्तो छ, के छ, केही बोल्न चाहनुहुन्छ?
मलाई चाहिँ थाहा छैन। के भएको छ त मलाई भन्दैन, डाक्टर खोज्दैन, के थाहा मलाई। म उठ्न सक्दिनँ, हिँड्न सक्दिनँ, बोल्न सक्दिनँ, के भन्नु छोरा। खुट्टा चलाउनु हुँदैन।
खुट्टा चलाउनु हुँदैन?
एक खुट्टा चाहिँ स्वेलिङ पनि छ आमाको, किनकि ब्लड बाक्लो भएको कारणले समस्या हुन्छ कि बढी चाहिँ।
हजुर। अनि आज के हुँदैछ हजुरलाई जानकारी छ?
खै यताउतिबाट पानी हाल्ने भनेको छ।
पानी हाल्ने घाँटीबाट?
घाँटीबाट छिरेको।
घाँटीमा अपरेसन हो त्यो?
यस्तो अपरेसन जस्तै गरेर अब यहाँ चिर्न पर्ने हुँदो रहेछ होइन, यहाँ हल्का चिरेर यसको मेन नसा हुन्छ अरे भएको चाहिँ यहाँको, अनि त्यो नसाबाट चाहिँ दिनुपर्ने हुँदो रहेछ औषधिहरू दिनु।
ए, त्यहाँबाट औषधिहरू दिने। उदास र गुम्म अनुहारमा अस्पतालको शय्यामा देखिएकी उनी अरूको सहारामा मुस्किलले शौचालयसम्म पुग्ने गरेको अस्पतालमा सुरक्षामा खटिएका एक गार्डले बताए। अहिले अस्पतालमा गंगामायाका कोही सहयोगी नदेखिएको उनले सुनाए। हजुरबुबा हजुरआमालाई भेट्न गएका 18 वर्षीय कृष्णप्रसाद अधिकारीको 2061 जेठ 24 गते हत्या भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ निरा राणाभाट, काठमाडौँ।